वरिष्ठ पत्रकार भैरव रिसालद्वारा लिखित छानिएका रचना पुस्तक लोकार्पण समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई बाहिर बाहिर देखिराखेको छु। अब कार्यक्रम हामी सुरु गर्दैछौँ। कार्यक्रम स्थलमा आएर यथास्थानमा आसन ग्रहण गरिदिनका लागि सबैलाई हार्दिक अनुरोध गर्दछु। हामीले निर्धारित समय हाम्रो पार भइसकेको छ। अब लगतै हामी कार्यक्रम सुरु गर्ने जमर्को गरिरहेका छौँ। सबैलाई म यो कार्यक्रम स्थलमा आएर आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। वरिष्ठ पत्रकार भैरव रिसाल नेपालको कम्युनिस्ट आन्दोलनबाट प्रभावित, खास गरी कमरेड पुष्पलालका चिन्तन, चरित्र र व्यवहारबाट प्रभावित एक राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँ भारतले थिचोमिचो गरेको नेपालको कालापानी क्षेत्रको समस्याका बारेमा पनि जानकार व्यक्तिको रूपमा चिनिनुहुन्छ। नेपाली समाजले न्याय, समानता र समुन्नतिको दिशामा अघि बढ्नमा रहेका बाधाहरू हटाउन नेपाली जनता नै जागरुक, साङ्गठित र सङ्घर्षशील हुनुपर्छ भन्ने आवाज एक वा अर्को रूपमा उठाइरहने भैरव रिसाल राष्ट्रियता र जनअधिकारको रक्षाको आवाज बोलिरहने एक राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँका छानिएका रचनाले नेपाली राजनीतिमा देखा परेका विकृति र विसङ्गतिका विरुद्ध जोरदार आवाज उठाउन उहाँका लेखहरू यस पुस्तकभित्र, यस छानिएका रचनाभित्र समावेश गरिएका छन्। आज हामी यो महत्त्वपूर्ण दिनमा भैरव रिसालको छानिएका रचना पुस्तक लोकार्पण समारोहमा साक्षी बस्नका लागि आइपुगेका छौँ। यो कार्यक्रममा भैरव रिसालज्यूको निमन्त्रणालाई स्वीकार गरेर विभिन्न क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण शिष्ट विशिष्ट व्यक्तित्वहरूलाई म हार्दिक स्वागत गर्दछु। कार्यक्रम सञ्चालकको रूपमा सहजीकरणका लागि म सृजना शर्मा यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्दै हार्दिक स्वागत गर्दछु, हार्दिक अभिनन्दन गर्दछु। सुस्वागतम। भैरव रिसाल मैले परिचय गराइराख्नुपर्ने व्यक्तित्व होइन। हामी सबैलाई भैरव रिसालज्यूको बारेमा थाहा छ। उहाँको बारेमा हामीले पढेका छौँ, उहाँको बारेमा, उहाँको व्यक्तित्वको विषयमा हामीले जानेका छौँ। 95 वर्षको उमेरमा पनि सक्रिय रूपमा उहाँ पत्रकारितामा, सामाजिक जीवनमा लागि पर्नु भएको छ। आफ्नो कर्म निरन्तर रूपमा गरिराख्नु भएको छ। म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनका लागि डाक्टर गोविन्द सार्की नेपालीज्यूलाई अनुरोध गर्दछु। लेखक, अनुसन्धानकर्ता डाक्टर गोविन्द सार्की नेपालीज्यूलाई यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। लेखक भैरव रिसालज्यू आजको हिरो, आजको मुख्य व्यक्तित्व, जसको हामीले छानिएका रचना पुस्तक लोकार्पणको समारोहमा उपस्थित छौँ। लेखक भैरव रिसालज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। मञ्चमा आसन ग्रहण गरिदिनका लागि, अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि वरिष्ठ समाजसेवी एवं चिकित्सक डाक्टर गौरी शङ्कर लाल दासज्यूलाई अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि वरिष्ठ अधिवक्ता, हामी उहाँलाई वकिलहरूका पनि वकिल भनेर चिन्दछौँ, कृष्ण प्रसाद भण्डारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। लेखक, कार्यक्रमका सभापति, अतिथिहरूलाई खादा लगाएर स्वागत गरिदिनका लागि म लेखक जगत प्रसाद पौडेल सरलाई देखिराखेको छु, काव्य प्रमुख हेमनाथ पौडेल सरलाई देखिराखेको छु। यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ। सबै सबैलाई म ससम्मान यथास्थानमा आसन ग्रहण।
आजको यो विशेष दिनमा, विशेष क्षणमा उपस्थित तपाईँहरू सबैलाई मेरो एकचोटि नमस्कार छ, स्वागत छ। तपाईँ हामी सबैले।
चिनेको, बुझेको, जानेको, पढेको, लेखेको, हेरेको मान्छे भैरव रिसालको आज विभिन्न पत्र पत्रिकामा छानिएका रचनाहरूलाई यो लोकार्पण गर्ने कार्यक्रममा तपाईँहरू सबैलाई मेरो स्वागत छ। कहिलेकाहीँ लाग्छ भैरव दाईलाई हेर्दा यति प्रेरणा लाग्छ, यति प्रेरणादायी जीवन छ भैरव दाईको, धेरै कुरा सिक्न सकिन्छ। आज तपाईँले देख्नुभयो, यी हेरिरहनु भएको छ, यो उमेरमा किताब लेख्नु, यो उमेरमा रेडियोमा कार्यक्रम चलाउनु, यो उमेरमा सक्रिय जीवन बिताउनु भने आफैमा एउटा अनुपम कुरा हो। त्यो अनुपम ज्योति भैरव दाईमा छिरिसकेको छ। त्यसैले तपाईँहरू सबैलाई स्वागत छ। मुख्यतः यस कार्यक्रमका सभापति पनि तपाईँलाई अनौठो लाग्ला, भन्न मुन्नलाई पनि नाम त्यही राख्नुभएको छ, डाक्टर गोविन्द कार्की नेपाली। उहाँले पिएचडी गर्नुभएको छ कर्णाली प्रदेशबाट, त्यहाँबाट जुम्ला जस्तो ठाउँबाट आएर त्यति पढ्नु नै त्यो ठुलो कुरा हो। त्यो एउटा क्षेत्र, एउटा वर्गबाट यहाँसम्म आइपुग्नु भएको छ। यस कारणले पनि उहाँ भैरव दाई अलिकति क्रिएटिभ काम गर्न रुचाउने, उहाँलाई सभापतिको आसन गर्नु गइरहेको छौँ। सभापतिज्यूलाई स्वागत छ। अब डाक्टर गौरीशङ्कर दासलाई अहिले सोधेँ मैले, कति वर्ष हुनुभयो बुढा? 98 वर्ष भएँ। तगडै हुनुहुन्छ, कान पनि मजाले सुन्नुहुन्छ, आँखा पनि मजाले देख्नुहुन्छ, निन्द्रा पनि मजाले लागेको छ, भोजन पनि पचाउनुहुन्छ। उहाँ पनि त्यस्तै मान्छे हुनुहुन्छ, तपाईँले देख्नु भएको छ। अब कृष्णप्रसाद भण्डारी वरिष्ठ अधिवक्ता, वकिल जन्माउने मेसिन भन्ने गरिरहेको छु मैले, वकिलको पनि वकिल, एउटा ह्याचरी, वकिलको पिता, यो उमेरमा सक्रिय भएर मजाले बहस गर्नु भने आफैमा एउटा अनुपम कुरा हो। त्यसपछि अहिले भैरव दाईको त मैले भनिहालेँ। यो रोदेखि प्रत्येक रोमा एक एक मान्छे एक एक अवतार देखिरहेको छु मैले, एक एक क्षेत्रको, एक एक वर्गको, एक एक लिङ्गको, एक एक धर्मको, एक एक जातको, एक एक पेसाको, व्यवसायको, सबै मान्छे उत्तिकै शुद्ध, उत्तिकै पूज्य हुनुहुन्छ। तपाईँहरू सबैलाई स्वागत छ। धेरैले सुनिरहे पनि होला, तैपनि एउटा सानो तपाईँको विवेकानन्द र एक विवेकानन्दले एक दिन एकजना मान्छे एकदम खुसी भएको देखेछ अरे। खुसी भएको त्यो मान्छेलाई विवेकानन्दले सोध्नु, किन खुसी हुनुभयो तपाईँ? उसले भनेछ मेरो अमेरिकाको भिसा लाग्यो। अनि त्यसपछि के गर्नुहुन्छ त्यो? त्यसपछि अमेरिका गएर म पढ्छु, लेख्छु, त्यहाँ गर्छु। त्यसपछि के गर्नुभन्छ? त्यसपछि म जागिर खान्छु, यसो गर्छु। त्यसपछि के गर्नुहुन्छ? त्यसपछि बिहा गर्छु राम्रो केटी। त्यसपछि के गर्नुहुन्छ? बच्चा पाउँछु। त्यसपछि भन्दा उसलाई इरिटेसन भइसकेछ विवेकानन्दले सोद्धा। त्यसपछि के गर्नुहुन्छ? त्यसपछि के गर्नु? त्यसपछि जागिर राम्रो हुन्छ, घर बनाउँछु, यो गर्छु, यो गर्छु, मानवीय जीवनमा जे जे छ त्यही त्यही गर्छु भन्ने उत्तर र प्रश्न हुँदै जाँदा अन्तिममा उसको उत्तर थियो, त्यसपछि के गर्नुहुन्छ? त्यसपछि मर्छु। मान्छे जन्मेको वास्तवमा त्यसकै लागि हो भन्ने सोध्छ, तर होइन। यहाँ तपाईँले देखेको जुन चारजना मान्छे देख्नु भएको छ र यो प्रत्येक सिटमा पनि तपाईँहरू आज यो विशेष दिनमा हुनुहुन्छ, त्यो मर्नका लागि होइन रहेछ नि त, जीवन त यस्तो राम्रो अमूल्य जीवन बिताउनको लागि रहेछ। त्यस कारणले तपाईँहरू यो चारजनाबाट यति प्रेरित, यति प्रेरणादायी लिन सक्नुहुन्छ। यो त्यस कारणले पनि विशेष क्षण छ हाम्रो लागि पनि। एउटा 90 वर्षभन्दा माथिको स्तुत्य मान्छे, पूज्य मान्छेलाई राखेर मञ्चमा राखेर प्रोग्राम गर्नु यो पहिलोचोटि नै हो हाम्रो लागि पनि। भैरव दाईले यो विशेष अवसर दिनुभयो, उहाँलाई विशेष धन्यवाद छ यसको लागि। तपाईँहरूलाई विशेष स्वागत छ। भन्छन् मान्छेले दीर्घायु भव, दीर्घायु भने के त? यहाँ हेरेपछि थाहा हुन्छ, 90 वर्ष, 95 वर्ष, 98 वर्षको मान्छे तपाईँहरूको अगाडि हुनुहुन्छ। तपाईँहरूलाई कहिलेकाहीँ लाग्ला, मलाई पनि लाग्ला, बुढो भयो जस्तो लाग्छ। मैले अहिले भने पनि 40 प्लस भयो, अब 40 प्लस भएपछि बुढो भयो जस्तो लाग्छ आफैलाई पनि। तर 40 यहाँ हेर्दाखेरि त 40 80, तपाईँ 80 प्लस तपाईँको 15 त दाई हुनुभयो, त्यसपछि अर्को 2-3। त्यस कारणले यो एउटा अचत्तै राम्रो प्रोग्राम भएको छ जस्तो लाग्छ मलाई। यो विशेष क्षणमा तपाईँहरू हुनुहुन्छ। हामीले एकदमै कार्यक्रम छोटो फर्मेटमा छोटो गर्ने भनेका छौँ, धेरै बेर बोल्नु पनि त्यसको उपयुक्त छैन। तपाईँहरू सबै त्यो पूज्य हुनुहुन्छ। भैरव दाईको आज विशेष दिन पनि हो। किताबमा तपाईँले देखिसक्नु पनि सक्नुभयो होला, उहाँले जन्मदिनमा किताब निकाल्ने भन्नुभएको छ। मैले भैरव दाईलाई भने, होइन बाटोमा आउँदा पनि भन्नुभयो के दिनुपर्छ, मैले के गर्नुपर्छ? मैले भने भैरव दाई तपाईँ बाँच्नुहोस् 103 वर्ष, 104 वर्ष, 105 वर्ष, कति वर्ष बाँच्नुहुन्छ त्यति वर्ष यो प्रत्येक साउन 28लाई एउटा विशेष दिन मनाउँ, विशेष उपहार तपाईँलाई मेरो तर्फबाट र हाम्रो संस्थाको तर्फबाट भनेको छु। भैरव दाईलाई विशेष उपहार पनि भयो हाम्रो तर्फबाट छानिएको रचना। वेदले भन्छ जीवेद शरदम शतम, 100 वर्षभन्दा बढी बाँच्छ। त्यहाँ भन्छ पश्येम शरदम शतम, भवेम शरदम शतम। कानले, आँखाले, पाचन प्रणालीले सबैले जिउन सक्ने शक्ति दियोस् र त्यो जीवन नै एउटा राम्रो जीवन हुन्छ।
जुन जीवन भैरव दाईको छ, तपाईँहरू सबै आउनुभएको छ, तपाईँहरू सबैलाई मेरो हार्दिक हार्दिक स्वागत छ। स्वागतम, सुस्वागतम, स्वागतम, नमस्ते, thank you.
आज भैरव रिसाल दाई जन्मिएको दिन पनि र उहाँको छानिएका रचना सार्वजनिक हुँदैछ, लोकलाई अर्पण पनि गरिँदैछ। आजकै दिनमा, यो महत्त्वपूर्ण दिनमा हामी उपस्थित छौँ। अनुभवले खारिएका पाकाहरूलाई अगाडि राख्दै हामी साक्षी बस्न आइपुगेका छौँ। यति बेला छानिएका रचना लोकार्पण को सङ्घारमा हामी छौँ। म अतिथिहरूबाट यो लोकार्पण हुँदैछ, यसको सहजीकरणका लागि म शिक्षाजीलाई अनुरोध गर्छु। र जीवनले पुस्तक बनाइरहेको हुन्छ, पुस्तकले जीवन बनाइरहेको हुन्छ भनेर यो पुस्तकका विषयमा, पुस्तक कसरी आजकै दिनमा लोकार्पण गर्ने जमर्को रह्यो, कसरी छानिएका रचनामै पुस्तक आयो, यसका विषयमा म आफ्ना कुराहरू राखिदिनका लागि यस पुस्तकका सम्पादक पनि हुनुहुन्छ वरिष्ठ पत्रकार भरतराज पोखरेलज्यूलाई आमन्त्रण गर्दछु।
कार्यक्रमका सभापतिज्यू, आजका बेहुला, आजका आकर्षक व्यक्तित्व आदरणीय भैरव दाई, मञ्चमा आसीन, आज मञ्चमा आसीन जिउँदा इतिहास हामीले देखिरहेका छौँ र यता फ्लोरमा पनि इतिहासकै उपस्थिति छ। म यो कार्यक्रममा सबैप्रति हार्दिक नमन गर्दछु। मलाई यो पुस्तकको बारेमा थोरै कुरा गर्न अनुमति छ। सर्वप्रथम त म पुस्तकमा मेरो प्राविधिक हिसाबले सम्पादकको नाम छ, त्यसको लागि म योग्य हुँ कि होइन, म आफैलाई कन्फ्युजन छ। खास कुरा के हो भने यो भैरव दाईको सङ्कलित रचनाहरू हुन्, त्यसमा मैले छान्ने काम मात्रै गरेको हो। त्यसलाई प्राविधिक हिसाबले अब हाम्रो उसमा त्यस्तो मान्छेलाई, त्यस्तो काम गर्ने मान्छेलाई सम्पादक भन्ने कि नभन्ने त्यो शब्द नपाएर पनि हो कि हामी अहिले त्यसमा म सम्पादकको रूपमा छु, मलाई सङ्कोचै लागिरहेको छ। किनभने मेरो बुवाभन्दा एक वर्ष जेठो, हामीले भन्दाखेरि चाहिँ भैरव दाई भन्छौँ, उहाँलाई दाई भनेकै मनपर्छ, बुवा भनेको हजुरबा भनेको त झन् के मन पर्ला, बुवा भनेको पनि मन पर्दैन। किनभने उहाँको व्यवहार उमेर अनुसारको, उहाँले जो व्यवहार दाई भनेको मनपर्छ, उहाँले काम पनि त्यही अनुसारको गर्नुहुन्छ। यो 95 वर्षको उमेरमा पनि उहाँले हामीलाई प्रेरणादायी कामहरू गर्न सिकाउनु भएको छ। म यो अवसरमा भैरव दाईको सुस्वास्थ्य, सक्रिय जीवनको, थप सक्रिय जीवनको कामना गर्दछु र अझै लामो समयसम्म सङ्गत गर्न पाइयोस्। म यो अवसरमा यसको सदुपयोग पनि गर्न चाहन्छु। दाईप्रति म पुनः नमन गर्न चाहन्छु। यो पुस्तकको बारेमा थोरै थोरै कुरा गर्नुपर्दा एकचोटि भेट भयो दाईसँग, यो मेरो त जन्मदिन आउन थाल्यो, के गर्ने होला भन्नुभयो। अनि कुरै कुरामा अनि किताब प्रकाशन गर्ने त दाईको हरेक जन्मदिन केही न केही क्रिएटिभ काम हुन्छ। एउटा जन्मदिनमा म पनि संलग्न भएको किताब नेपालका मन्त्री र सांसदहरू हुन्थे, म पनि सँगै दाईसँग पछि पछि लागेर अलिअलि सँगै संयुक्त नाममा निस्केको एउटा किताब छ, त्यो किताब विमोचन भएको थियो र दाईलाई हरेक जन्मदिनमा केही न केही क्रिएटिभ काम गर्नुहुन्छ। अहिले चाहिँ यो किताब निकालौँ भन्ने कुरा भयो। म पनि अलिकति व्यस्त भएको बेला परेको थियो, अनि के गर्ने त भन्दा यो ठिक होला, दाईका अरू रचनाहरू विशेष गरेर राजनीतिक क्षेत्रमा वैचारिक आर्टिकलहरू दाईको निस्किराखेको हुने त्यसलाई चाहिँ सङ्कलन गर्न पाए हुन्थ्यो, त्यो ठिक होला कि। सुरुमा हामीले कुरा आउँदाखेरि चाहिँ 101 रचना चाहिँ छान्न सकिन्छ कि भन्ने हामीले सल्लाह गरेका थियौँ, तर त्यो विभिन्न परिबन्धले त्यो छान्न सकिएन। म सायद त्यो छान्नबाट घटाइदिन योग्य भएर हो कि सम्पादक भएको मैले चाहिँ दाइका धन्नै 200 आर्टिकल जति 77 सालकोदेखि अहिले 79 साल असारसम्मको प्रकाशित रचनाहरू, विशेष गरेर यो मजदुर दैनिक र श्रमिक साप्ताहिकमा दाइले नियमित रूपमा लेख्नुहुन्छ। तिनी त्यहाँ छापिएका रचनाहरू धन्नै 200 जतिबाट यहाँ हामीले 101 पनि 1 राख्ने भनेको त्यो पनि सकिएन। विभिन्न परिबन्धहरू, किताबहरू ठुलो आकार र प्रकाशकसँगको पनि कुरा आउँछ, धेरै कुराहरू आउने भएको हुनाले मैले त्यसलाई घटाउने काम मात्रै गरेको छु। त्यसमा जे जे बिग्रेको छ त्यसको दोष चाहिँ मसँग रहेको छ। दाइले मैले यो लेख्ने बेलामा पनि यहाँ सानो विशेष सूचीमा थोरै टेक्निकल मिस्टेक, सबैमा क्वेसन त्यो सेटिङ गर्ने बेलामा अलिकति टेक्निकल मिस्टेक भएछ, सबैको शीर्षकको पछाडि क्वेसन छ, क्वेसन मार्क छ। त्यसमा म क्षमा चाहन्छु, यसमा अलिकति मैले ध्यान दिन नसकेकोमा। र यो पुस्तकमा के के बिग्रेको छन्, यहाँहरू के के बिग्रेको देखिन्छ त्यसमा चाहिँ त्यसको म जिम्मेवार हो। म त्यसको लागि मात्रै यहाँ तपाईँहरूको अगाडि उभिएको छु। यो पुस्तक चाहिँ हाम्रो 77 सालदेखि 79को सम्मको मैले कुरा गरेँ र यसमा 65वटा रचनाहरू प्रकाशित छन्। योभन्दा थुप्रै सुन्दर रचनाहरू पनि छुटेका छन्, विभिन्न कारणले हामीले त्यसलाई समेट्न सकेनौँ। सुन्दर रचनाहरू त्योभन्दा बाहेक 200 जति बाट छानिएको हो यो पुस्तकहरू र अहिले 312 पेजको छ यो पुस्तक। योभन्दा बढी विशिष्ट व्यक्तित्वहरू बसेको ठाउँमा योभन्दा बढी भन्यो भने मैले समयको बढी दुरुपयोग गरेको ठहर छ। बाँकी कुरा पुस्तकमै हेरेर पुस्तकमै छन्, बाँकी कुरा चाहिँ सार्वजनिक भएको विषय हो। म यो अवसर दिनुभएकोमा, मलाई यसको लागि यति छानिदिनु भएकोमा भैरव दाईप्रति फेरि आभार व्यक्त गर्दछु। र यो पुस्तक हेर्दाखेरि जे जे टेक्निकल मिस्टेकहरू हुन सक्छन् त्यसको लागि म क्षमा चाहन्छु र त्यसको जिम्मेवार म नै हो, यसमा भैरव दाईको कुनै दोष छैन। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। भैरव दाईको फेरि सुस्वास्थ्यमा कामना गर्दछु। धन्यवाद।
धन्यवाद। पुस्तकका विषयमा सम्पादक भरतराज पोखरेलज्यूलाई यो पुस्तक कसरी आइपुग्यो यसका बारेमा प्रकाश पार्नुभयो जस्तो लाग्दैछ। सिमल पब्लिकेसनद्वारा प्रकाशित छानिएका रचना पुस्तकको मूल्य 500 रहेको छ। आज 20% छुटमा प्रकाशकले 400 मूल्यमा बिक्री वितरण गरिराख्नु भएको छ। यहाँले आफ्नो प्रति सुरक्षित गर्नुहोला। यति बेला शुभकामना मन्तव्यको क्रमलाई म अगाडि जोड्न चाहन्छु। वरिष्ठ अधिवक्ता उमेरले भैरव रिसाल भन्दा पनि एक वर्ष जेठो हुनुहुँदो रहेछ। वरिष्ठ अधिवक्ता वकिलहरूका पनि वकिल भनेर हामी चिन्छौँ कृष्ण प्रसाद भण्डारीज्यूलाई शुभकामना मन्तव्यका लागि म अनुरोध गर्दछु।
आजको यस समारोहमा अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू लगायत र पुस्तक प्रकाशन गर्ने लेख्ने वयोवृद्ध मानिस सम्माननीय हाम्रा बराजीका साथ सम्मान सबैलाई सम्मान गर्दछ। कता कता मेरो जीवन र भैरवजीको जीवन समकालीन छ। केही हिसाबले म जेठो भए पनि करिब करिब उमेर एउटै छ। हाम्रो क्रियाकलाप र मनसाय पनि करिब करिब एउटै थियो। उहाँको जीवनी मैले हेरेको छु, बुझेको छु, काम देखेको छु। उहाँ पनि एउटा चाहिँ राजनीतिक व्यक्ति हो, म पनि वास्तवमा भन्नु भने राजनीतिक व्यक्ति हो। जब देशको राजनीति बन्दैन, जनता राजनीतिक तरिकाबाट हिँड्दैन, तब देश र मानिसलाई कहिले कल्याण हुँदैन। तर म आफूलाई पनि एउटा दुर्भाग्य मान्छु, भैरवजीलाई पनि एउटा दुर्भाग्य मान्छु। राजनीतिमा असफल, पत्रकारमा सफल। म पनि राजनीतिमा असफल, कानुन व्यवसायमा सफल। यो दुईजनाको मेल यसै किसिमको छ। हामीले लगातार काम गर्दैछौँ। छोरा जबसम्म देश अगाडि बढ्दैन तबसम्म बढ्दैन, यो निश्चय हो। म आफूलाई झन् अझ बढी अभागी मान्दछु, किनभने मेरो बाल्यकाल बनारसमा हुर्क्यो। आचार्यको सङ्गत धर्मशास्त्रको धेरै नजिक। मेरो इच्छा थियो नीतिशास्त्र भन्ने फिलोसफी पढ्ने, तर गान्धीको हिसाबबाट राजनीतिलाई नै महत्त्व देखेँ, शास्त्र भन्ने सबैभन्दा सकिन सबै सधैँ सिद्धान्तलाई पनि अँगाले। मैले धर्मशास्त्र छोडेर निशा छोडेर चाहिँ राज्य शास्त्र पढेर अर्थशास्त्र पढ्न थालेँ। तर मेरो अर्थशास्त्र सफ्र्यो, न राजनीति सफ्र्यो चाहिँ न्यायिक जगत। यो मेरो दुर्भाग्य भन्नुहोस् या मेरो महानता भन्नुहोस्। त्यसैले आजको यो अवसरमा म धेरै धेरै सम्मान गर्छु। उहाँको साथमा धेरै स्थानमा मैले सँगसँगै काम गरेको छु, म उहाँलाई चिन्दछु। त्यसैले उहाँको म बुढो भएँ, म आफूलाई कहिले पनि दीर्घजीवी हुने पक्षमा छैन, तर म आफूलाई सुस्वास्थ्यको साथ आरामको साथ रहन चाहन्छु। मेरो सिद्धान्त, म बडा चाहिँ बुढाहरूको विरोधी मान्छे छु। बुढाहरूलाई बस्न नदेऊ, काम गराइराख, काम गराइराख, according to capacity and system. तपाईँलाई भनिहालौँ, आज 96 सालको रनिङमा पनि म न्यायिक जगतको सुधारमा लागिरहेको छु। मेरो नेपाल फर्म जहाँ 4जना परराष्ट्र त्यहाँदेखि वैश्य निर्वाचन काम उनको पनि काम लेख्नु परेको छ। हामी वकिलको एउटा धर्म हुन्छ कि हामी सोसल इन्जिनियरिङ समाज सेवा पनि गर्नुपर्छ। मेरो नेता रामप्रसाद पोखरेलजीको अधीनमा रहेर आँखा दरबारमा उतिरै सक्रिय छ। त्यसैले मेरो अनुभवबाट, मेरो कामबाट म के सोच्छु भने बुढाहरूलाई कहिले पनि बस्न नदेऊ, काम गराऊ, स्वच्छजीवी प्राप्त हुन्छ। यसै सिद्धान्तबाट म सबैसँग बिदा दिन्छु, शुभकामना व्यक्त गर्छु, धन्यवाद दिन्छु, धन्यवाद।
96 वर्षको उमेरमा पनि एउटा तरुणो जस्तो आवाज, एउटा तरुणो जस्तो हिँडाइ, तरुणो जस्तो काम गराई साँच्चीकै लोभ लाग्छ। हामी हिजो अस्तिका एउटा काम गर्यो भने थाक्यौँ भनेर आराम खोज्छौँ, तर उहाँहरू निरन्तर रूपमा अहिले पनि सक्रिय रूपमा काम गरिराख्नु भएको छ। यो लोभलाग्दो जीवन, यो लोभलाग्दो यहाँको हिँडाइ डुलाइ र घुमाइ भइरहोस् र यो देशले तपाईँहरूबाट, तपाईँहरूका अनुभवहरूबाट थुप्रै कुरा परिवर्तन गर्न सक्छ भन्ने हामीलाई लाग्छ। यो उपस्थितिका लागि, यो समयका लागि कृष्णप्रसाद भण्डारीज्यूलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हामी लामो कार्यक्रम गर्ने छैनौँ, छोटो कार्यक्रममै छानिएका रचनालाई सार्वजनिकको कार्यक्रम समापन गर्नेछौँ। म सबैलाई धैर्य गरेर बसिदिनका लागि पनि निवेदन गर्दछु। सिमल बुक पब्लिकेसनले प्रकाशन गरिएको छानिएका रचना पुस्तक पछाडि हाम्रा सिमल बुक पब्लिकेसनबाट बिक्री वितरण पनि भइराखेको छ, यसको पनि जानकारी गराउँछु। यहाँले आफ्नो प्रति सुरक्षित गर्नुहोला। केही दिन अघि मात्रै चक्रव्यूहमा नेपालको जलस्रोत द्वारिकानाथ ढुङ्गेल सरलाई देख्दै थिएँ अघि मैले, उहाँको पुस्तक लोकार्पण भएको थियो। यो क्रम निरन्तर रूपमा चलिरहेको छ। त्यसको साथसाथै घोस्टाटिङ नेपालले पुर्खाका इतिहासले पुस्ता बदल्छ भन्ने उद्घोषका साथ पुस्तक लेखन कार्य पनि गरिराखेको छ। यसले पनि नेपाली साहित्यमा थुप्रै पुस्तकहरू जन्माइराखेको छ, दिइराखेको छ, लोकलाई अर्पण गरिराखेको छ। यति बेला फेरि पनि म शुभकामना मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। वरिष्ठ समाजसेवी, वरिष्ठ चिकित्सक डाक्टर गौरीशङ्कर लाल दासज्यूलाई शुभकामना मन्तव्यका लागि अनुरोध गर्दछु।
परम आदरणीय सभापति महोदय, आजका हिरो हाम्रो चाहिँ अब उहाँले भाइ भन्नु कि दाइ भन्नु I don't know. उमेरले त भाइ भन्नुपर्ने, तर उहाँको केटाकेटीले सबै दाइ भन्छ, भैरव दाइ भन्नु कि। र मञ्चमा आसीन हाम्रो चाहिँ पुरानो मित्र कृष्णनाथ भण्डारीज्यू, यहाँ उपस्थित सबै भाइ बहिनीहरूले भन्छौँ, दाजुहरू दिदी त होइन जस्तो लाग्छ, उनीहरूले भाइ बहिनीहरू। कसैले भनेको छ अङ्ग्रेजीमा, समटाइम्स सेनिलिटी रिवार्डेड, वृद्धत्व कहिलेकाहीँ पुरस्कृत पनि हुन्छ। त्यो आज मलाई पनि त चाहिँ वृद्धत्व कारणले चाहिँ पुरस्कृत भयो, या चाहिँ विमोचन गर्न पाएँ, लोकार्पण गर्न पाएँ उहाँको चाहिँ कृति, त्यसको लागि म चाहिँ धेरै आभार व्यक्त गर्न चाहन्छु। भैरवजी बहुआयामिक व्यक्तित्वका धनी हुनुहुन्छ। उहाँको लेखनी चाहिँ बहुप्रसिद्ध छ। उहाँले धेरै रचना पनि प्रकाशित गर्नुभएको छ। उहाँको धेरै पाटोहरू छन् उहाँको जीवनका, जस्तो कि अब सञ्चारमा चाहिँ धेरै काम गर्नुभएको छ, हाल खबरमा काम गर्नुभएको थियो, रासोसमा काम गर्नुभएको छ। उहाँको सगरमाथा एफएम उहाँकै चाहिँ प्रेरणाले स्थापित भएको हो। त्यसै समाजसेवामा पनि उहाँ चाहिँ एउटा अब बहुचर्चित नाम चाहिँ उहाँ समाजसेवामा पनि छ। हामी चाहिँ सँगै यसमा चाहिँ एउटा संस्था छ, इम्प्याक्ट भन्ने संस्था छ, जो कि डिसेबिलिटीमा काम गरिरहेको छ। हामी सँगै त्यसमा चाहिँ हामी काम गर्छौँ र अरू पनि उहाँ समाजसेवाका धेरै उहाँले काम गर्नुभएको छ। अब जुम्ला हुम्लाका टुकी कार्यक्रम के लाइब्रेरीमा दिनु, उहाँको चाहिँ भन्ने साध्य छैन, उहाँको जति भने पनि त्यो साध्य छैन। धेरै नभनिकन यहाँ सबै परिचित नै हुनुहुन्छ, त्यसमा धेरै उहाँको बारेमा भन्नु पर्दैन। 1985 इस्वीमा उहाँले चाहिँ यो धराधाममा चाहिँ अवतीर्ण हुनुभयो, भक्तपुरको कुन एउटा गाउँमा। अहिले चाहिँ अब उहाँको चाहिँ 95 लागेको छ क्यारे। र उहाँको चाहिँ सुदीर्घ आयु र सक्रिय बुढौलीको कामना गर्दै आफ्नो मैले सानो चाहिँ मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
98 वर्ष उमेर पुग्नुभएका वरिष्ठ समाजसेवी चिकित्सक डाक्टर गौरी शङ्करलाल दासज्यूलाई यो शुभकामना मन्तव्यका लागि, यो समयका लागि, यो उपस्थितिका लागि हामी आभार व्यक्त गर्दछौँ। यहाँको सुस्वास्थ्य सदैवको कामना गर्दछौँ। सदैव हामीले यहाँको आशीर्वाद प्राप्त गरिरहौँ। हामी कार्यक्रमको अब अन्तिम अन्तिम चरणमा छौँ, धेरै लामो समय छैन। त्यसकारण म सबैजनालाई एकैछिन धैर्य धारण गरिदिनका लागि पनि अनुरोध गर्छु। हामीले केही समय अघि मात्रै प्रकाशन गरेको, घोस्ट राइटिङ नेपालले प्रकाशन गरेको थियो अभियन्ता पुस्तक। पूर्व शिक्षक युनियनको सभापति बद्री प्रसाद खतिवडाज्यूलाई पनि मैले यहाँ देखिराखेको छु। उहाँ अभियन्ता पुस्तक लिएर हामी माझ आउनुभएको छ, उहाँका अनुभव सहितका पुस्तकहरू। यो पुस्तक लेखनको कार्य घोस्ट राइटिङ नेपालले गरिराखेको छ, प्रकाशनको कार्य सिमल बुक पब्लिकेसनले गरिराखेको छ। कमल सर रात दिन यस कर्ममा लागि परिराख्नु भएको छ। खुसी लाग्छ, प्रत्येक दिन पुस्तकहरू आइरहेका छन्। नेपाली वाङ्मयमा, नेपाली साहित्यमा, नेपाली भाषा साहित्यमा, नेपाली कला साहित्यमा, भाषामा महत्त्वपूर्ण कामहरू भइराखेका छन्। हरेक दिन नेपाली साहित्य, नेपाली कला सङ्गीत अझ अग्रगतिमा अगाडि बढिराखेको छ। यसै सिलसिलामा यी क्रमहरू पनि जोडिएका छन्। म यति बेला आज मैले छुट्याएको तर छुटाउनै नहुने कुरालाई पनि जोड्न चाहन्छु। भैरव रिसालज्यूको जीवन सङ्गिनी, जसले भैरव रिसाललाई अघि बढ्नमा पछाडिबाट थुप्रै योगदान दिनुभएको छ। उहाँ आफै पनि सिनियर पब्लिक हेल्थमा काम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। सुशीला रिसालज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। यहाँलाई म बधाई ज्ञापन गर्दछु परिवारलाई, भैरव रिसालज्यूको परिवारलाई। आज छानिएका रचना मार्फत जन्मदिनमा पुस्तक लोकार्पण हुनु, जन्मदिनमा पुस्तक आउनु, त्यो पनि यति धेरै व्यक्तित्वहरूको बीचमा पुस्तक आउनु, एउटा राष्ट्रिय व्यक्तित्वको जन्मदिनकै दिन चर्चा परिचर्चा कार्यक्रमहरू हुनुपर्छ भन्ने हामीलाई लाग्छ। पक्कै पनि देशले सम्मान गर्नुपर्छ। यति बेला लेखकीय मन्तव्यलाई म अगाडि जोड्न चाहन्छु। लेखकीय मन्तव्य सहित यहाँ उपस्थित सबैलाई धन्यवाद ज्ञापन पनि गरिदिनका लागि म वरिष्ठ पत्रकार भैरव रिसालज्यूलाई अनुरोध गर्दछु।
मलाई लाज लागिरहेको छ। पवन र जेठा मान्छे दुईजना मान्छे अगाडि बोल्नुभयो, म अर्को मान्छे बसेर बोल्नु परिरहेको छ। अब के गर्ने, जिउ हो, जिउलाई बल गर्नु लगाइन्छ, त्यस कारण म खेलाउन चाहन्छु। अनि मलाई यसो सोचेँ, लोभ हो कि लोभ, म लोभ गर्दिनँ भन्यो, लोभ लाग्दो रहेछ। मैले पैसाको लोभ भएन, मलाई नाउँको लोभ भयो। कस्तो वाहियात हुन्छ होइन, मलाई यसो हेऱ्यो, कति वर्ष 94 वर्ष लेख्दै हुनुहुन्छ, फेरि लेख्नु पाए हुन्थ्यो भन्ने लाग्यो। त्यसले गर्दाखेरि अब अहिले लेख्नु त सकिनँ। अनि अहिले मजदुरमा हप्तामा एउटा लेख लेखिन्छ, मेरो अक्षर नराम्रो छ, मजदुरको साथीहरूलाई त्यो मेरो अक्षर खोज्नुहुन्छ र त्यो छाप्यो। अनि त्यो छापिएको मध्ये छानेर एउटा पुस्तक निकाल्न खोजेँ, यो लोभको उपज हो यो होइन। अनि गएर कसलाई लाउने भन्दाखेरि मेरो भरत साथी भरत पोखरेल आएर मैले दुःख दिएँ, शोषण गरेँ। अनि गएर कमल रूपाखेती, कमल ढकाल, अनि यसो गर्दाखेरि कसलाई भनेर शोषण गर्ने हुन्छ भने यिनै दुईजनालाई हुन्छ भनेर शोषण गर्ने। अब कसले बढी दुःख गर्यो त्यो उहाँहरूले जान्नुहुन्छ, मलाई थाहा छैन, तर एउटा निस्क्यो। अब अनि मैले यसो सोचेँ को मार्फत यो सार्वजनिक गर्ने भन्दाखेरि तै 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 मभन्दा जेठा मान्छे खोज्ने भनेर जेठा मान्छे खोजेँ। जेठा मान्छे खोज्दाखेरि डाक्टर गौरसेना लालदास मभन्दा जेठो, मेरो दुश्मन दोस्त, म मेरो दुश्मन दोस्त, उहाँले मलाई दुश्मन दोस्त भन्नुहुन्छ। के भयो भनेदेखि मैले हुम्लामा उज्यालोमा हरेक मान्छेसँग 4000 रुपियाँ मागेर एउटा घरमा उज्यालो पुर्याउन खोजेँ। डाक्टर साहबसँग पैसा नलिकन मलाई चित्तै बुझेन। अनि डाक्टर साहबसँग पैसा त पेन्सन मात्रै आउने हो। अनि मैले भनेँ डाक्टर साहब मलाई त चित्त बुझेन, अब तपाईँ दुश्मन दोस्त हो नभने 4000 रुपियाँ दिनुभयो, उहाँलाई बोलेर मेरो दुश्मन दोस्त डाक्टर साहब। अब अर्को ईश्वरप्रसाद भण्डारीज्यू चोखो मान्छे, यो दुईवटा मान्छे चोखो हुनुभयो। अनि मभन्दा जेठाहरू तिनजना मान्छे हुनुहुन्थ्यो, आउनु सक्नु भएन। एउटा मेरो पढ्दाको साथी गिरवान नाखारियाल, उहाँ स्वास्थ्यले गर्दा आउनु सक्नु भएन। अर्को पुरुषोत्तम शमशेर राणा मलाई माया गर्नुहुन्छ, उहाँ पनि आउनु भएन, आउनु सक्नु भएन। र अर्को एकजना हिमालय शमशेर राणा, उहाँ प्रधानमन्त्रीका कार्यक्रम छ अरे भनेर आउनु भएन, भ्यासमा आउँछु भन्नुभएको छ। त्यसले गर्दाखेरि मैले म जेठो अरू धेरैभन्दा मभन्दा जेठाहरू खोजेर यो एउटा गुनासो गरे हो। मैले उहाँहरूलाई दुःख दिएमा क्षमा चाहन्छु। यो उमेरमा उहाँहरूले आएर मलाई उत्साहित गर्नुभयो, मलाई कमल ढकाललाई हामीलाई उत्साहित गर्नुभयो। म उहाँहरूप्रति चाहिँ कृतज्ञता ज्ञापन गर्छु, हार्दिक कृतज्ञता ज्ञापन गर्छु र अझै बलियो भएर धेरै बाँच्नुहोस् भन्ने चाहना गर्छु। अनि म बोलाउने कसलाई, यति धेरै मान्छे त चिने, कसलाई बोलाउने भन्दाखेरि छानेर, कोही चिट्ठा हालेर, कोही छानेर, कोही मनले जितेर यहाँहरूलाई बोलाएको। यहाँहरूलाई दुःख भयो, म खुसी भएको छु। कोहीलाई दुःख कोहीलाई सुख एउटै घटनाबाट पनि हुँदो रहेछ। मलाई सुख भएको छ, यहाँहरूलाई दुःख भएको छ, अब तर घटना एउटै हो। अनि यो यसो हेर्दाखेरि अनि बाँच्ने सार के, किन बाँच्ने धेरै भन्दाखेरि के गरेर बाँच्ने भन्ने मलाई लाग्छ, के गर्न खोज्छु। अनि सभापति कसलाई गराउने भन्दाखेरि अनि एउटा जुम्लाको सार्की पिएचडी गर्यो, एउटा त जुम्ला जातमा सार्की पिएचडी गर्यो भनेपछि अब यसरी अगाडि बढाउनु पऱ्यो भने मैले गोविन्द सार्की नेपालले सभापति यी यस्तै यस्तै गुनासो कामहरू भइरहेछ। त्यस कारण के हुँदा हुँदा नि यहाँहरूले मलाई माया गरेर यसरी आउनुभयो। मलाई यो किताब छाप्दाखेरि मलाई घरका परिवार श्रीमती सुशीला र बुहारी, छोरा, नाति नातिना, ज्वाइँ, भाइ बहिनी, भाइ बुहारी सबैले बाटो गरेका छन्, बहिनी, त्यसले गर्दाखेरि सबैलाई म कृतज्ञता ज्ञापन गर्छु। र नबोलाउ भन्दा भन्दै यति बोल्यो, बोल्दाखेरि बिग्रन्छ, बिग्रिएको म क्षमा चाहन्छु। त्यो यहाँहरू सबैजना आइदिएर उत्साहित गरिदिनु भएकोमा म फेरि हार्दिक कृतज्ञता ज्ञापन गर्छु, नमन गर्छु, आशीर्वाद माग्छु। हस्त, नमस्कार, धन्यवाद।
लामो समयदेखि पत्रकारिता र सञ्चार माध्यमहरूमा क्रियाशील रहेर यहाँले ठूलो योगदान दिनुभएको छ। एउटा सिद्धहस्त लेखक, जिम्मेवार सञ्चारकर्मीको रूपमा पनि भैरव रिसाललाई हामी सुनिरहेका छौँ, देखिरहेका छौँ, पढिरहेका छौँ, चिनिरहेका छौँ। विभिन्न पत्र पत्रिकाहरूमा जहाँ उहाँ लेखहरू पनि प्रकाशन गरिराख्नु भएको हुन्छ, उहाँका लेखहरू पनि आइरहेका हुन्छन्। श्रव्य साधन रेडियो एफएमहरूमा पनि उहाँले चलाएको कार्यक्रमहरू रोचक, प्रभावकारी भएको कुरा हामीलाई अवगत नै छ र यो कुरा हामीले स्मरण पनि गरेका छौँ। उहाँलाई चिन्ने, सुन्ने, जान्ने कसैले पनि उहाँलाई भुल्न सक्दैन, हामी भुल्दैनौँ, भुल्ने छैनौँ। र यहाँको जीवन यति बेला यहाँको छानिएका रचना प्रकाशन भइरहँदा हामी यहाँप्रति सुस्वास्थ्य, दीर्घ र सहज जीवनको सद्कामना गर्दछौँ। यहाँको जीवन, यहाँको यो जीवनमा केही न केही गर्नुपर्छ भन्ने प्रेरणा हामी जस्तो पछिल्लो पुस्तालाई, पछिल्लो पिँढीलाई प्राप्त हुनेछ। यहाँको कर्मले, यहाँको यो क्रियाशीलताले, यहाँको यो अग्रसरताले पछिको पुस्तालाई पक्कै पनि बदल्नेछ, सधैँ प्रेरणा थपिरहनेछ, उत्प्रेरणा दिइरहनेछ। एउटा जागरुक व्यक्तिको रूपमा यो धरतीमा अवतरण भएपछि केही न केही गर्नुपर्छ है भन्ने यहाँको उद्घोष जुन छ त्यसले पछिल्लो पुस्ताहरूलाई अगाडि बढ्न प्रेरणा दिनेछ भन्ने हामीले आजको दिनमा पनि महसुस गरेका छौँ र यो कर्म रहनेछ भन्ने हामीलाई लाग्दछ। धेरै धेरै बधाई छ भैरव रिसालज्यूलाई। उहाँको यति मात्रै पुस्तक त होइन, साधुलाई सुली उहाँको डायरीको रूपमा पुस्तक पनि प्रकाशन भइराखेको छ। सुशीला भैरव संयुक्त आत्मकथा पनि उहाँको आइसकेको छ। विभिन्न सम्मान पुरस्कारबाट पुरस्कृत एउटा राष्ट्रिय व्यक्तित्व, राष्ट्रिय प्रतिभाको यो लोकार्पण समारोहमा, एउटा पाकाको यो लोकार्पण समारोहमा एउटा अनुभवले खारिएको एउटा सिद्धहस्त व्यक्तित्वको यो लोकार्पण समारोहमा म आफू सरिक हुन पाउँदा पनि आफैलाई गौरवबोध गरिराखेको छु। मलाई यो जिम्मेवारी दिनुहुने म आयोजकप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। हामी कार्यक्रमको अन्त्यमा छौँ। यति बेला म यो कार्यक्रमलाई समापन गरिदिनका लागि आजको यस कार्यक्रमका सभापति डाक्टर गोविन्द सार्की नेपालीज्यूलाई अनुरोध गर्दछु। उहाँ कर्णाली प्रदेशबाट, त्यो पनि एउटा दलित वर्गबाट पहिलो PhD गर्ने व्यक्तिको रूपमा हुनुहुँदो रहेछ। अत्यन्तै खुसी लागेको छ। म आफू पनि कर्णालीको भएको हुनाले उहाँको यो सफलता, उहाँले गर्नुभएको कर्म एउटा पिछडिएको भनिएको वर्गबाट यति माथि, यति सङ्घर्ष गरेर आफ्नो जीवनलाई अगाडि बढाउनु भएको रहेछ। डाक्टर गोविन्द सार्की नेपालीज्यूलाई सलाम गर्दै म आजको यो कार्यक्रमलाई समापन गरिदिनका लागि अनुरोध गर्छु र यो जिम्मेवारी मलाई सुम्पनु हुने आयोजकप्रति धन्यवाद व्यक्त गर्दै म यहाँबाट ओझेल हुन्छु। नमस्कार।
उपस्थित सम्पूर्ण पूजनीय, आदरणीय र मान्यजनहरू सबैमा हार्दिक नमस्कार सहित म थोरै कुरा अगाडि राख्न चाहन्छु। भैरव दाई, भैरव भए शस्त्ररहित कमल ऊर्जाशील, रचनात्मक, रसिलो, रङ्गीन वसन्त जस्तै सधैँ सधैँ सप्तरङ्गी। अनि त मेरो भैरव दाई, हामी सबैको भैरव दाई, यो देशको लागि भैरव दाई। भैरव दाईको गाथा राम्रो, जोस पनि उस्तै। भैरव दाईको गाथा राम्रो, जोस पनि उस्तै। सयौँ जुनी अझै बाँच्नु मेरो बिन्ती त्यस्तै। सयौँ जुनी अझ बाँच्नु मेरो बिन्ती त्यस्तै। भैरव दाईको र मेरो परिचय उहाँलाई 58 सालमा हुम्लामा उज्यालो कार्यक्रम चलाउनु भयो। त्यहाँबाट म उहाँसँग परिचित भएँ र त्यो सम्बन्ध गाडिँदै गयो, झाँगिँदै गयो, फैलिँदै गयो र उहाँले कर्णालीमा धेरै काम गर्नुभयो। त्यस कामले कति बच्चाको भविष्य उज्जवल भयो, कति महिलाको स्वास्थ्यमा सुधार आयो। त्यही पछि म उहाँसँग नजिक हुँदै गएँ र मलाई लाग्छ भैरव दाईलाई विगत 10 वर्षदेखि म महिनामा एकचोटि भेट्छु र 3 देखि 4 चोटि फोन कल गर्छु। यो मेरो नियमितता हो। उहाँसँग मैले भेटिरहँदा जहिले पनि ती तीनवटा कुरा सिक्छु। एउटा कुरा ऊर्जा थप्न उहाँलाई भेट्छु र ज्ञानगुणका कुराहरू सिक्छु। दुईटा लेखन, इतिहास, वस्तुस्थिति र अनुभव सङ्घाल्न उहाँलाई भेट्छु। तेस्रो, कसरी नैतिकतावान हुन सकिन्छ यो युवा पिँढीहरू र त्यहाँबाट कसरी ऊर्जा सिकेर यो देश र राष्ट्रको लागि के गर्न सकिँदो रहेछ भन्ने भावनार्थको लागि उहाँलाई भेट्ने गर्छु। र त्यसैले कहिलेकाहीँ उहाँको अगाडि मलाई धेरै कुराहरू लाज लाग्छ। कहिलेकाहीँ मैले भैरव बाजे भन्न खोज्छु, होइन होइन दाई भन्नुहोस् भन्नुहुन्छ, अनि त्यसको अर्थ भिन्दै हुँदो रहेछ। त्यसले अगाडि वा पछाडि मध्यमतिर चारैतिर त्यसका संश्लेषणहरू सिक्न कोसिस गर्छु र यो सबै युवाहरूले त्यो सिक्न जरुरी छ उहाँबाट र सिकिरहेको पनि मैले देखिरहेको हुन्छु। एक दिन उहाँले मलाई भन्नुभयो एउटा भेटमा, गोविन्द मसँग पैसा धेरै भयो, म के गरौँ? एकछिन म अकमक्क परेँ। अनि त्यसपछि उहाँलाई सोधेँ, के को पैसा धेरै भयो तपाईँलाई प्रश्न गरेँ। उहाँले भन्नुभयो, म पत्रिकामा लेखेर मलाई 3000 रुपियाँ आयो नि, लौ न यो के गरौँ? मलाई त्यसले फेरि 3वटा कुरा सिकायो। पैसाभन्दा माथि उड्नु पर्दो रहेछ भन्ने मैले सिकेँ त्यहाँबाट। निष्ठा र लगनशीलतालाई अगाडि बढाउनु पर्दो रहेछ भन्ने सिकेँ। अनि श्रमलाई आधारशिला बनाई परिणत गर्नु पर्दो रहेछ भन्ने सिकेँ। त्यसपछि उहाँलाई मैले भने, यसको सही सदुपयोग ढङ्गबाट भैरव दाईलाई मैले चिन्ने मौका पाएँ। त्यो समग्र राष्ट्रले चिनिरहेको छ भन्ने म आत्मविश्वास गर्छु र विशेष गरेर युवा पिँढीहरूलाई योतिर उहाँको ऊर्जा वहनलाई हामीले आत्मसात गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसैले उहाँ हाम्रो लागि विगत, वर्तमान र भविष्य पनि हो। विगत उहाँले इतिहासमा यो राष्ट्रलाई दिनुभएको योगदानको हामी सबै स्मरणीय छ। वर्तमानमा आज 96 वर्षको उमेरमा कति ऊर्जाशील काम गरिरहनु भएको छ, त्यसले हामीलाई ऊर्जा, ज्ञान, वैभाव र भावपूर्ण हामीलाई थप्दछ, जसले हामीलाई केही गरौँ भन्ने कुराहरूको पनि आशा जगाउँछ भन्ने लाग्छ। र उहाँको कामले भविष्यमा हामीलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा पनि हामी सबैलाई बोध गराउँछ। त्यसैले म भन्न चाहन्छु र यस पुस्तक मैले हेर्दाखेरि मैले पुस्तकको चारवटा सबाट संश्लेषण गरेँ। चारवटा सरल पठनयोग्य कुराहरूलाई त्यहाँ राखिदिनु भएको छ, सही ढङ्गले लेख्नु भएको छ, त्यहाँ भोगाइ छ, देखाइ छ, लेखन छ र सत्यता छ र सहज शब्दावली, भाषा र शीर्षकहरू मिठास छन् र सहजीकरण सबैमा होस् र बुझ्न सहज होस् भन्ने कारणले उहाँले यो पुस्तक लेख्नु भएको छ। र म पुस्तकको बारेमा धेरै बोलिनँ। मैले चिने कसरी भैरव दाईलाई, कसरी सङ्गत गरेँ र उहाँबाट मैले के ज्ञान लिएँ र यो ऊर्जामा आउन मैले उहाँबाट सिकेका ज्ञान गुणका कुराहरू मैले पनि यहाँहरू समक्ष राखेँ। यति भन्दै अन्तमा भैरव दाईको उत्तर उत्तर प्रगतिको कामना अझै होस्, उहाँ जीवन्त रहन्, अझै सयौँ वर्ष बाँचौँ भन्ने मेरो उहाँको शुभकामना दिँदै र म यो भनाइ यहाँ अन्त्य गर्दै यो लोकार्पण समारोह कार्यक्रम यहीँ विसर्जन भएको पनि यहाँहरू सामु निवेदन गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।